होइन, भारतीय दलालै हो बाबुराम भट्टराई। बरु म मर्न तयार छु, गोली खान तयार छु, म त दलाल हो नि।
हामी नकाटेरै हाल्छौँ नि यो।
हाल्नु न। बाबुराम भट्टराई त तपाईँको सिआइएको एजेन्ट पनि हो, अमेरिका तपाईँको चाहिँ एमसिसी ल्याउनुपर्छ भनेर मरिमेटी गर्ने बाबुराम भट्टराई भयो। एमसिसी अहिले देख्नु भएन, शेर्पा
हुन्छ, उहाँ त जनयुद्धमा म घाइते हुँ भन्दै हिँड्नुहुन्छ, उहाँलाई चाहिँ भैँसीले राँगोले हानेर चाहिँ
गोरुले हानेको राँगोले हान्ने यी फोकटलालहरू भन्दै गर्छन्, स्याल कराउँदै गर्छन् होइन, ती छोडिदिनु ती होइन। हामीले लडेर हामी जस्ता कयौँ हजारौँ चाहिँ जन लाल सेनाहरूले नलडे भए आज आमूल परिवर्तन हुनु, आज गाउँ गाउँमा सिंहदरबार पुग्दैन थियो, आज गाउँ गाउँमा सुविधा प्राप्त भएको छ, विद्यालय तपाईँको शिक्षा स्वास्थ्य आदि इत्यादि सम्पन्न भएको छ।
खै त
तपाईँले हेर्नु पर्दैन त्यहाँ, कहिले कहिले हेर्ने तपाईँहरू जस्ताले। केपी ओलीले गर्नुपर्छ, केपी ओलीले नगरेर कसले गर्छन्?
तपाईँको पार्टी चाहिँ कुन खास?
मेरो पार्टी चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो भने अहिले दुई तिहाई कोही सडकमा पुग्नु भएको छ। आदरणीय कमरेड बा प्रचण्ड बुवाहरू सडकमा जानुभयो, अब कुनै कार्यकर्ताहरू यतै रहनु भएको छ। अब यस्तो हुन्छ, अब कति जाने जति जानुभयो, हामी चाहिँ पर्खाइमा छौँ, हामी चाहिँ एकता गर्नुपर्छ भन्ने धारणामा छौँ हामी।
यो देशलाई बरु योभन्दा राम्रो
त हुन्छ, माधव नेपालजी, केपी शर्मा ओली, प्रचण्डजीहरूसँग लगभग भेटघाट भइसक्यो, बाहिर मिडियामा पनि आएको छैन, भित्रभित्र उहाँहरू मिलिसक्नु भएको छ। अब मिल्न मात्रै बाँकी छ, अब फ्ल्याक्स हुन मात्रै बाँकी छ, अब हो फ्ल्याक्स हुन मात्रै बाँकी छ। अब पार्टी एकता हुन्छ, सरकार मजबुत हुन्छ, बलियो हुन्छ। हेर्नुहोस्, तपाईँ नहाँस्नु न, यो त हाँस्नु ठ्याल ठट्टा होइन नि।
गाली गर्नुहुन्छ। काङ्ग्रेसले के गरेको छ यो समय?
काङ्ग्रेसले के चाहिँ नापेछ र? काङ्ग्रेसले के चाहिँ नापेर त त्यति बेलामा? मैले त गुणगान गाउनु परेन। विप्लवजी त अब तपाईँको मान्छे भनेर आउनुभयो त, त्यो किन होइन मान्नुभएको छ।
उहाँले संसदीय व्यवस्था मान्नु भएको छैन, उहाँ वार्तामा पो आउनु भएको,
हामी जनता माझमा जान्छौँ, पार्टी दर्ता किन छैन?
पार्टी दर्तै गर्नु भएको छैन उहाँले।
पार्टी दर्ता बोकेर छ, पार्टी दर्ता नभए त पार्टी चल्दै चल्दैन। हेर्नुहोस्, होइन हावा त मैले मात्रै बोलेको छैन नि, हावा त यहाँ प्रधानमन्त्रीज्यूले आफै उखान टुखान दिएर देश पनि अगाडि बढिरहेको छ नि त।
होइन, यो हावा हावा कुरा किन?
बेला बेला त हावा पनि बोल्नु पऱ्यो नि त। हावा त खास त यो हावा होइन मैले बोलिरहेको, यो आवाज त साँचो आवाज हो नि।
ए काम नभएको, काम नपाएको नरनाथ गौतम।
ए वैशाली हान्न बरु टाउको सब फुटाइदिन्छु, म बरु जेलमा जान्छु। हेर्नुहोस्, त्यो राम्रै बोलेको छु त मैले, यहाँभन्दा कति राम्रो, के नराम्रो बोलेँ ल भन्नुहोस्, राम्रो बोलेको छु त। ल मेरो आवाज ठिक लागेन भने काटिदिनुहोस्, भयो छोडिदिनुहोस्, उठेर जान्छु म।
होइन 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 होइन, बस्नु बस्नु तपाईँ।
यस्तो यो पनि हुन्छ? तपाईँले चाहिँ सम्मान गर्नु पर्यो नि, मलाई अपमान गर्नु मिल्छ?
होइन, अपमान होइन।
कसले अन्याय पर्यो न्यायको लागि नरनाथ गौतम हरदम वैशाखी टेकेर अगाडि बढ्छ नरनाथ गौतम।
फेरि वैशाखी कतिपटक उठाएको तपाईँले?
अब मेरो यही हो त बानी व्यवहार, के गर्नु त?
अब सुन्नुहोस् न,
हो, हाम्रो बिचमा आदरणीय नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी आउनुहुन्छ, स्वागत छ तपाईँलाई भन्नु उहाँले भन्नुहुन्छ, त्यही हो भन्ने।
अब नायिका आउँदा फेरि कसरी गर्नुहुन्छ?
हाम्रो बिचमा हुनुहुन्छ रेखा थापा नायकजी, जनता जान्न चाहन्छ आउनुभयो, स्वागत छ रेखाजी। के छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी सुटिङमा? सबैलाई मान्छु, तपाईँलाई पनि मान्छु म। किन नरनाथ गौतम अगाडि बुलेट तेर्साउनु भएको छ, बुलेट होइन, ट्याक्क लाएर बन्दुक बिनाको बुलेट हो नि यो त, तपाईँले तेर्साउनु, तपाईँलाई पनि मान्छु म। हो, हजुरहरू जस्तो पत्रकारहरू कमै छन् नेपालमा, अझै अब आउने पुस्ताका पत्रकारहरूलाई चाहिँ यो सबै त भित्र ग्रान्ड डिजाइन छ।
खेल खेल
माधव नेपाल र केपी ओलीको चाहिँ ग्रान्ड डिजाइनबाटै हो। प्रचण्डजीलाई कसरी साइड लगाउने, कसरी सडकमा लाने र हामी चाहिँ कसरी राणा शासनको तरिकाले हामी फेरि यसलाई चाहिँ गणतन्त्र नमान्नेतिर पनि लागेको जस्तो लाग्छ एक प्रकारले। यो एकदम एकदम भएको रियली कुरा हो। र केपी शर्मा ओली चाहिँ अराजकतिर लागेको जस्तो देखिन्छ क्या। एक तपाईँको भारतीय दलाल हुन् बाबुराम भट्टराई भनेको, प्रचण्ड त होइनन्, प्रचण्ड।
प्रचण्ड नि। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल, राप्ती मिडिया नेपाल लगायतका मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज हामी छौँ काठमाडौँमा छौँ र तपाईँले फ्रेममा देख्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ र चर्चित भाइरल पनि हुनुहुन्छ। उहाँ विभिन्न एप्सहरू, सामाजिक सञ्जालहरूमा तपाईँले देखेको अनुहार आज हामीसँग हुनुहुन्छ नरनाथ गौतम हुनुहुन्छ। उहाँसँग रमाइलो र अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। नाथजी, स्वागत छ तपाईँलाई।
हो, धन्यवाद हजुर, जनआवाज मिडियालाई पनि स्वागत, धन्यवाद। दाङदेखि आइदिनु भयो नरनाथ गौतमलाई सम्झेर केन्द्रमा, म धेरै खुसी छु एकदम।
हामी पनि धेरै खुसी छौँ, तपाईँलाई पहिलेदेखि नै हामी भेट्न चाहेका थियौँ। आज तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ।
हजुर एकदम आराम कुशल छु, हजुर कृपाले बाँचेको छ।
आराम हुनुहुन्छ?
सारा आम दाजुभाइ तथा दिदीबहिनीहरूको आशीर्वादबाट म बाँचेको छु, बाँचेको अवस्था वैशाखी टेकेर बाँचेको छु, अहिलेसम्म सफल भएको छ, ठिकै छ भन्नु पर्यो।
धेरै ठाउँमा वैशाखी रिँगाउनु भएको छ तपाईँले,
अब यस्तो छ, अहिलेको सम्पत्ति नाममा यही वैशाखी हो होइन, ठुलो सङ्घर्ष गरेर आइयो, तर म वैशाखीबाट म खुसी छु अहिलेसम्म।
के चाहिँ सङ्घर्ष गर्नुभयो तपाईँ?
सङ्घर्ष गरियो, 57 सालदेखि तपाईँको सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याउनुपर्छ, आमूल परिवर्तन ल्याउनुपर्छ, हामी गाउँ नगरमा सिंहदरबार पुर्याउनुपर्छ भनेर लडेर आएको हो नि त। यसमा त म यसैमा खुसी छु नि।
कहाँ कहाँ लड्नुभयो भन्नुहोस्?
लडियो नि, सिन्धुली जिल्ला, सिराहा जिल्ला, तपाईँको विभिन्न ठाउँमा लडियो, धेरै ठाउँमा लडियो, लडेको त धेरै ठाउँमा छ, तर अहिलेसम्म पनि वैशाखी लिएर लडिरहेको छु।
हजुर हजुर, खास गरी तपाईँ कहाँ लडेर चाहिँ खुट्टाको अवस्था यो भयो? तपाईँ
यो तपाईँको चाहिँ सिन्धुली जिल्लाको सोह्रसान्दने भन्ने ठाउँमा जहाँ आफ्नै अब
गोरुले हान्यो भन्ने छ नि, तपाईँले त भैँसीले हानेर यो खुट्टा यस्तो भएको हो, उहाँले गफ लगाउनुहुन्छ, उहाँ त जनयुद्धमा म घाइते हुँ भन्दै हिँड्नुहुन्छ, उहाँलाई चाहिँ भैँसीले राँगोले हानेर चाहिँ खुट्टाको अवस्था यो भयो भन्ने कतिले कमेन्ट गर्नुभएको थियो, तपाईँले पनि पढ्नुभयो होला।
हजुर
मैले अघि कुरा पनि राखेको थिएँ तपाईँसँग, के हो यो कुरा चाहिँ स्पष्ट भयो?
होइन, अब त्यो भैँसीले हानो गोरुले हानो, अब केही फोकटलाल केही कुरा नजानेर होइन फोकटलाल कुरा गर्ने तत्त्व विरोधीहरू धेरै छन्। खुट्टा तान्ने प्रवृत्ति, ए नरनाथ गौतमलाई यो वैशाखी डनलाई वैशाखी समाजसेवीलाई कसरी गिराउने, यसलाई कसरी अन्त्य गर्ने, कसरी ध्वस्त पार्ने भन्ने यी तपाईँको तत्त्व विरोधीहरूका चाहिँ यी छाउराहरू हुन्, ती झोलेहरू हुन्, ती भन्ने मान्छे काम नलाग्ने मान्छे हुन्, ती फटा हुन् जो तपाईँ अन्य पार्टीका हुन्, जुन कम्युनिस्ट सिद्धान्त नबोक्ने, कम्युनिस्टलाई कसरी गिराउने भन्ने ती अन्य विरोधीहरूले त्यो भन्नु स्वाभाविक कुरा हो। र म त्यसमा भावुक भएर ए नरनाथ गौतम निराशपन हुने अहो नहुने भन्ने त्यो टाइपमा म जान्न। म एउटा कम्युनिस्टमा एउटा सिद्धान्त बोकेर लागेको मान्छे, अहिलेसम्म कम्युनिस्टको आस्थावादी मान्छे पनि हो भन्नेतिर हामी नलागौँ, हामी नयाँ सिरातिर जाउँ न। अब के तपाईँले सोध्दै हुनुहुन्छ त्योतिर जाउँ। गोरुले हानेको राँगोले हान्ने यो फोकटलालहरू भन्दै गर्छन्, स्याल कराउँदै गर्छन् होइन, ती छोडिदिउँ ती।
के भएको थियो तपाईँको त्यो खुट्टाको समस्या आइरहेछ नि, यो के भएको थियो खास गरी?
यो चाहिँ खास यस्तो 2057 सालदेखि म लागि पर्दा म 13-14 वर्षको उमेर थियो। म त्यति बेला सङ्कटकालको युद्धकालमा चाहिँ हामी अब पढ्दै क्रममा चाहिँ यो हुन्न, यो पढेर यो आमूल परिवर्तन हुनेवाला छैन, धेरै पढेँ, धेरै लेखी पढी गरेँ, खै विकास यो नेपालमा चाहिँ एउटा नयाँ समृद्ध नेपाल सुखी नेपाल ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ यो पढेर चाहिँ समस्या हल हुन्न, बरु हामीले युद्ध क्रान्ति लड्नुपर्छ, यही बन्दुकको नालबाट चाहिँ हामी अब एउटा गाउँ नगरमा चाहिँ सिंहदरबार ल्याउनुपर्छ भनेर चाहिँ यसो भन्दा हो पनि हो। अब पढेर चाहिँ को ठुलो भएको छैन, पढेर ठुल्ठुला मान्छेहरू के चाहिँ नापेर अहिलेसम्म के खुल्क्याएर देशमा ल म लड्नै पर्छ भनेर म त्यति बेला ल हिँडेको मान्छे 57 सालदेखि हिँड्दै गर्दाखेरि तपाईँको चाहिँ धेरै चाहिँ पहाड हिमाल उकाली ओह्राली धेरै कुवाको पानी खायो, क्रान्तिको गीत गाइयो होइन। अब विभिन्न ठाउँमा हिँड्यो, दोलखा, ओखलढुङ्गा, तपाईँको चाहिँ हर्कपुर लगायत तपाईँको चाहिँ उदयपुर, सिराहा, तपाईँको चाहिँ ओखलढुङ्गा, धनकुटा विभिन्न ठाउँमा गयो। तर लास्टमा चाहिँ तपाईँको चाहिँ अन्तिम सिराहा जिल्लाको चाहिँ 62 सालको 2 महिना 26-27मा त्यहाँ सिराहा जिल्लाको एउटा लडाइँ भयो। त्यहाँ पछाडि लगातार अर्को उसमा चाहिँ 2062 साल 2 महिना जुन 1 गते त्यहाँ एउटा फेरि अर्को जुन यो एक महिना चाहिँ मैले अहिले भन्न ए मिस्टेक भयो, एक महिना 26 2062 साल 1 महिना 26-27मा चाहिँ सिराहा जिल्लाको युद्ध भयो। त्यस पछाडि लगत्तै तपाईँको 2-3 दिन पछाडि 2 महिना 1 गते चाहिँ आफ्नै आफ्नै वडामा आफ्नै गाउँमा चाहिँ म लडाइँ युद्धमा म त्यो एउटा चाहिँ साई सेना, त्यति बेला साई सेना भन्थ्यो, त्यति बेला हाम्रो जनमुक्ति सेना हाम्रो एउटा मिटिङ थियो, त्यहाँबाट अलि सुराकीहरूले त्यहाँ फलान ठाउँमा छन् है त्यहाँ हुँदैछ भन्दा त्यही क्रममा अपर झट्ट त्यहाँ चाहिँ एउटा लडाइँमा चाहिँ म त्यहाँ घाइते भएको, घाइते भएर आज यो तिग्रामा गोली लाग्यो, छर्रा लाग्यो, धेरैजना मसँग प्रमाण बकाइदा छ। किन स्वयं अहिलेका गृहमन्त्री माननीय रामबहादुर थापा बादलज्यू हामी सँगै हुनुहुन्छ, प्रत्यक्ष उहाँहरू हुनुहुन्छ, प्रत्यक्ष सिन्धुली जिल्लाको चाहिँ अहिले मान्य सांसद हुनुहुन्छ हरिबोल गजुरेलजी हुनुहुन्छ, सिपी गजुरेलजी हुनुहुन्छ, शान्तिमानजीहरू हुनुहुन्छ, धेरै चाहिँ यहाँ मभन्दा अग्रज नेताहरू हुनुहुन्छ क्या। त्यो त्यहाँ नेताहरूले स्वयं भन्नुहुन्छ नरनाथ गौतम कस्तो खालको मान्छे, के खालको मान्छे हो भन्ने कुरा उहाँहरूले प्रमाणित गर्नुहुन्छ। र अहिले पनि प्रधानमन्त्री कार्यालयबाट मलाई बकाइदा चिठी दिनुभएको छ, नरनाथ गौतम स्वयं युद्धकालको घाइते भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा चाहिँ प्रमाणपत्र दिइसक्नुभयो। अहिले हाम्रो गृहमा फाइल छ, हाम्रा म जस्ता हजारौँ चाहिँ घाइते अपाङ्ग अशक्त जनआन्दोलन घाइतेहरूको चाहिँ फाइलहरू यथावत छ भन्दै गर्छन्, स्याल गराउँदै गर्छन् भन्ने एउटा उखान छ नि, त्योतिर हामी नलागौँ। नरनाथ गौतम त्यसै जनयुद्धको जनआन्दोलन घाइते नरनाथ गौतमै हो होइन?
यो हामीले स्पष्ट पारिदिनु भयो होइन।
हो, एकदम एकदम
अब तपाईँले अलि अगाडि के भन्नुभयो भनेदेखि यो पढेर हुँदैन, पढेर को ठुलो भएको छ र क्रान्ति गर्ने हो, परिवर्तन ल्याउने हो, के के परिवर्तन ल्याउने?
हो हो। परिवर्तन भयो त, तपाईँले देख्नु भएन गाउँ गाउँमा तपाईँको चाहिँ अहिले कति जिल्लामा धाउनु पर्थ्यो होइन, गाउँबाट तपाईँको चाहिँ गाउँका तपाईँको चाहिँ ए झोलामा लुगा हालेर एउटा जिल्लामा पुग्न केही भने 7 घन्टा 8 घन्टा हिँडेर जानुपर्छ पैदल यात्रा, त्यो अहिले अन्त्य भयो नि। अहिले गाउँ गाउँमा आफ्नै प्रत्येक आफ्नै गाउँमा वडामा चाहिँ हरेक सुविधा प्राप्त भयो। किन जन्म दर्तादेखि लिएर तपाईँको नागरिक
तपाईँको जस्तै तर्क गर्नेहरूले के भन्नुहुन्छ भने माओवादी 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष पछाडि गयो देश भन्नेहरू हुनुहुन्छ, तपाईँ त अगाडि गयो भन्नुहुन्छ।
हो होइन बढेछ त त्यो। तपाईँले हामीले नलडेर भए प्रत्येक गाउँ गाउँमा सिंहदरबार पुग्दैन थियो नि त यति बेला तपाईँको
त्यो नलडेको भए त झन् उहिले गइसक्थ्यो भन्छन् कति मान्छेले।
होइन, त्यो होइन, हामीले लडेर हामी जस्ता कयौँ हजारौँ चाहिँ जन लाल सेनाहरूले नलडे भए आज आमूल परिवर्तन हुनु त आज गाउँ गाउँमा सिंहदरबार पुग्दैन थियो।
आज गाउँ गाउँमा सुविधा प्राप्त भएको छ, विद्यालय, तपाईँको शिक्षा, स्वास्थ्य आदि इत्यादि सम्पन्न भएको छ।
खै त
तपाईँले हेर्नु पर्दैन त्यहाँ, कहिले कहिले हेर्ने? तपाईँहरू जस्ताले गर्दाखेरि तपाईँहरू चाहिँ यो देश चाहिँ अराजकतिर गएको हो। हामीले जहाँसम्म हामीले हेरेका छौँ
अराजक, म अराजक भएँ होइन।
होइन, तपाईँहरू जस्तो मिडिया कर्मीहरूले चाहिँ यस्तो कुरालाई चाहिँ मूल हेर्नु पऱ्यो नि त होइन।
तपाईँले ल ठिक छ, ठिक छ, तपाईँले ठिक छ, तपाईँले भनेको ठिक छ, मैले स्वीकारेँ।
तपाईँ नबुझिकन त्यसै हावातालमा कुरा गर्नु मिल्छ? म त बैशाखी टेकेर चाहिँ क्रान्ति गरेर आएको मान्छे हो, हेर्नुहोस्। त्यस कारणले हो पुगेको छैन। ती भन्ने मान्छे, मैले भने भन्ने मान्छे ती राजा मण्डलहरू हुन्, ती छाउडाहरू हुन्, ती काम नलाग्ने हुन्, विरोधी। जब समृद्ध नेपाल सुखी नेपालतिर यो देश उता गएको छ, खालि हावा कुरा गरेर केही काम सिप नलाएर यसलाई कसरी कमजोर बनाउनुतिर लाग्यो।
तपाईँको जीवनमा के परिवर्तन आयो त त्यो युद्धले? के के आयो भन्नुहोस् त, के के आयो
जीवनमा आएको छ हरेक कुरा आएको छ नि, स्वास्थ्य, शिक्षा आदि इत्यादि, गाउँ गाउँमा त्यो बाटो सडक निर्माणहरू भएको छ होइन।
तपाईँको नितान्त तपाईँको जिन्दगीको परिवर्तन?
मेरो जिन्दगीमा मलाई केही छैन, आम जनताले सुविधा प्राप्त पाउन्। अब अझै तपाईँको कल कारखाना उद्योग धन्दा त्यति बेला हामीले युद्धकाल गर्नुभन्दा अगाडि ती नेपाली काङ्ग्रेस, म त सिधै भन्छु, त्यो नेपाली काङ्ग्रेस अन्य सरकार, त्यति बेला अन्य सरकारमा रहेका ती नेताहरूले चाहिँ हालीमुहाली गरेर तपाईँको चाहिँ अन्य ती भारत मानौँ कुनै कुनै देशमा चाहिँ सम्झौता गरेर कल कारखाना उद्योग धन्दाहरूलाई सबैलाई ध्वस्त बनाउने उहाँहरूकै कार्यकालमा भएको। माओवादी आइकन नेपाल कम्युनिस्ट पार्टी युद्ध लडेर आइकन यो त भङ्ग त्यति बेला हामीले लडाएको होइन नि, हामीले के बम एलएमजीहरू हानेर हामीले ध्वस्त बनाएको हो त? यो त यथावत भिडियो आफै तस्बिर आफै बोल्छन्, आम जनताले भन्ने कुरा हो नि त होइन। अब त हामी त कल कारखाना उद्योग धन्दा बन्द भएका चाहिँ हेर्नु, जनकपुरका चुरोट कारखानादेखि लिएर विभिन्न चप्पल कारखानादेखि, त्यो चप्पल कारखाना कसले बेच्छ त्यो तपाईँले भन्नुहोस्, यो प्रश्न तपाईँले पनि मलाई जवाफ दिनु पऱ्यो होइन। उद्योग के अरे तपाईँको वीरगन्जका कल कारखाना फ्याक्ट्री कसले बन्द गर्यो? त्यो त सबैले बुझेको कुरा हो नि। अब हामी त्यो खुलाउने पक्षमा छौँ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा
कसले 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 खुलाउने पक्षमा छ?
अब यो सरकारले गर्छ, यो केपी ओलीले गर्नुपर्छ, केपी ओलीले नगरेर कसले गर्छन्?
केपी ओलीको सरकारले? तपाईँको पार्टी चाहिँ कुन खास?
मेरो पार्टी चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो भने अहिले दुई तिहाई कोही सडकमा पुग्नु भएको छ, आदरणीय कमरेड बा प्रचण्ड बुवाहरू सडकमा जानुभयो, अब कुनै कार्यकर्ताहरू यतै रहनु भएको छ। अब यस्तो हुन्छ, अब कति जाने जाने जति जानुभयो, हामी चाहिँ पर्खाइमा छौँ, हामी चाहिँ एकता गर्नुपर्छ भन्ने धारणामा छौँ हामी।
यो देशलाई बरु योभन्दा राम्रो त काङ्ग्रेसकै सरकार रहेछ नि त। यस्तो त थिएन नि, देशको हरिबिजोग त भएको थिएन काङ्ग्रेस हुँदा, अहिले त बिजोग नै छ नि। एकजनाले 2/3 भोट दिएर पठाए जनताले, अहिले आफै कुर्सीको लागि लडाइँ गरेर प्रचण्ड एकातिर, माधव एकातिर, होइन, प्रधानमन्त्री एकातिर, केपी ओली एकातिर कुर्सी गयो भनेर आफ्नै माओवादी, हिजोको माओवादी केन्द्र पनि टुक्रा टुक्रा भएर बादल एकातिर, वैद्य एकातिर, बाबुराम एकातिर, विप्लव एकातिर, यो व्यवस्थाभन्दा त कमसेकम काङ्ग्रेसले त गरिरहेको थियो नि। अहिले त तपाईँहरूले काङ्ग्रेस काङ्ग्रेस भनिराख्नु भएको छ, अहिले त काङ्ग्रेसकै पछि लाग्नुपर्ने भएको छ नि त प्रचण्डलाई।
छैन छैन, त्यो एउटा तपाईँ भावुक नपल्टनु छैन। काङ्ग्रेस पछि हाम्रा प्रचण्ड कहिले जिन्दगी लाग्दैन लाग्दैन, केपी शर्मा ओली पनि लाग्दैन लाग्दैन। काङ्ग्रेस भनेको यस्तो खतरनाक चिज हो कि काङ्ग्रेसको पालामा अहिले काङ्ग्रेसले केही नाप्दैन। हेर्नु, काङ्ग्रेस त यस्तो खालको चाहिँ देशलाई टुक्रा बनाउनुपर्छ, लिपुलेक लिपुत र कालापानी चाहिँ यो भारततिरै गमाउनुपर्छ भनेर बोलिराख्नु भएको छ होइन। देख्नु भएन, सरिता गिरी पनि नेपाली काङ्ग्रेसको हो नि त ऊ पहिलाको त होइन। यस्ता यी काम छैन, यी त तपाईँको चाहिँ अहिले नचाहिने कुराहरू चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर शेरबहादुर देउवालाई भिडियो आफै बोल्छ, हेर्नुहोस् भन्नुभएको छ। यस्ता तपाईँ नेपाली काङ्ग्रेसले केही गर्ने यही कम्युनिस्टले गर्ने हुन्। नेपाली काङ्ग्रेस त आयो भने झन् खत्तम बनाउँछ, नेपाली काङ्ग्रेसले केही नाप्दैन। नेपाली काङ्ग्रेसले त तपाईँको सरकारमा पुगेपछि देख्नु भएन, पूर्व तपाईँको चाहिँ मन्त्री तपाईँको चाहिँ गगन थापाले देख्नु भएन, बाख्रा पाल्नुलाई कति बजेट करप झ्याप बनाए हेर्नु, ध्वस्त खत्तम बनाए, राज्यको ढिकुटी पैसा त अथा खत्तम बनाए हेर्नुहोस्। यिनीहरूले गर्दैन क्या, गर्ने भन्यो कम्युनिस्टै हुन्। नेपाल कम्युनिस्ट पार्टी तपाईँ नेकपा एमाले अथवा माओवादी केन्द्र होइन, अहिले त बिउति आफ्नो आफ्नो उसमा हुनुहुन्छ र उहाँहरू चाहिँ एकता भयो भने राम्रो हुन्छ। हाम्रो जति खुजुरा पसलेहरू जुन छुटेर जानुभएको छ, मोहन वैद्यजी, तपाईँको चाहिँ धेरै गोपाल किराँतीज्यू हुनुहुन्छ होइन, गोपाल भए, विभिन्न धेरै हुनुहुन्छ, विप्लवजी भए। अब हामी चाहिँ पार्टी एकतातिर लागेर पार्टी एकता भएर कम्युनिस्ट जति एकजुट भयो भने पक्कै परिपक्व देश अगाडि बढ्छ। हेर्नुहोस्,
यो सपनामा बोल्नु भएको तपाईँ?
सपना म दिउँसो के को सपना हुनु, म रात परेको भने म यो रियली भएको कुरा यही नै हो, कुरा यही नै छ। जुन अग्रज नेताहरूको कुरा पनि यही छ, कम्युनिस्ट पार्टी एकता हुनुपर्छ भन्ने कुरा छ।
त्यो कुरा त छ, भएको पनि हो एकता, अनि के भयो त यस्तो?
अब त्यहाँ के के मिलेन, अब कुर्सी त होइन, कुर्सी चाहिएर भन्दा कुर्सी त चाहिनको लागि त अहिलेसम्म सबै बराबर थियो नि, प्रदेशमा पनि उत्तिकै बराबर थियो होइन, प्रदेश सरकारमा पनि बराबर छ, केन्द्रमा पनि ठिकै थियो।
के मिलेन? कसलाई कुर्सी पुगेन?
पछिल्लो चरणमा चाहिँ उहाँभित्र रूपमा चाहिँ अब के के भयो कसो भयो, खास गरी संसद भङ्ग जुन उहाँले पार्नुभयो केपी शर्मा ओलीज्यूले, त्यही भएर उहाँहरू चाहिँ अलि केही फाट नमिलेर भित्रको होइन, अब आन्तरिक कुराहरू केही होला नि
त्यो सर्कस देखाइराख्नु भएको थियो नि सडकमा, टुक्का हान्ने, गजल भन्ने, कमेडी गर्ने, यो पनि यो के तरिका हो नि यो कम्युनिस्ट?
होइन। कहिलेकाहीँ त देखाउनु पऱ्यो नि, कहिलेकाहीँ त्यति भएन भने फेरि एउटा यो चाहिँ जनतालाई एउटा सन्देश दिनुभएको उहाँहरूले, अब यस्तो हुँदैन भनेर एउटा सन्देश दिनुभएको, यो सन्देश अन्त्य भइसक्यो। अब एकतातिर लाग्नु भएको छ। अहिले
यो के बोले म भन्ने थाहा पाउनुहुन्छ कि हुन्न तपाईँले?
मैले थाहा पाइरहेको छु त, बोलेर त थाहा पाएर त मैले बोलिरहेको छु होइन।
के बोलिराख्नु भएको छ तपाईँले? होइन,
यस्तो हो, तपाईँले भन्नुभयो सर्कस देखाएको छन्, सडकमा गएका छन्, त्यही हो, सडकमा जानु पनि कारण छ नि
सर्वाङ्ग नाङ्गो नाच देखाइरहेछन् कम्युनिस्ट नेताले, अझै कम्युनिस्टको तपाईँले गुणगान गाउन छोड्नुहुन्न
होइन। मैले यस्तो हिजो लडेर आएको हुनाले मैले त्यो एउटा कम्युनिस्ट भनेको चाहिँ सही ढङ्गमा जानुपर्छ भनेर मैले एउटा तर्क राखेको। अब मिल्छन् जहाँसम्म लाग्छ एकता हुनुपर्छ। एकता यति भएन भने अब आउने चुनावमा गाह्रो छ है उहाँहरूलाई, एकदम गाह्रो छ। त्यस कारण उहाँहरू एकतामा जान्छन्, एकता हुन्छ। माधव नेपालजी, केपी शर्मा ओली, प्रचण्डजीहरूसँग लगभग भेटघाट भइसक्यो, बाहिर मिडियामा पनि आएको छैन, भित्रभित्र उहाँहरू मिलिसक्नु भएको छ। अब मिल्न मात्रै बाँकी छ, अब फ्ल्याक्स हुन मात्रै बाँकी छ, अब हो फ्ल्याक्स हुन मात्रै बाँकी छ। अब पार्टी एकता हुन्छ, सरकार मजबुत हुन्छ, बलियो हुन्छ। हेर्नुहोस्, तपाईँ नहाँस्नु न, यो त हाँस्नु ठ्याल ठट्टा होइन नि। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, हामी नेपाल कम्युनिस्ट पार्टी जो जति कम्युनिस्टहरू छन् हामी एकता हुन्छौँ। एकता भएर जनताको माझमा जानको लागि म आग्रह गर्छु र मेरो मात्रै आग्रह होइन, यो धेरै साथीहरूको आग्रह यही छ, आम 3 करोड जनताहरूको आवाज यही छ, त्यही नै हो मेरो धारणा हो।
यो चाहिँ एक उनीहरू फाट्ने नै थिएन नि एकता हुने भए त। उनीहरू त एक अर्कालाई दोषारोपण गरेर आफू चाहिँ जनताको नजरमा हिरो बन्न चाहन्छन् अहिलेका कम्युनिस्टहरू। जस्तै मानौँ विप्लवको खेमा एकातिर छ, उनले संसदीय व्यवस्थै मान्दैन भनिरहेका छन्, उनको चाहिँ मुद्दालाई जनताले साथ दिइरहेका छन्। यति बेला प्रचण्ड केपीहरूको त जनताले आफ्ना कार्यकर्ताहरू बोकेर उहाँहरू चाहिँ नाचिराख्नु भएको छ। तपाईँले उहाँहरूकै गुणगान गाउनुहुन्छ अनि काङ्ग्रेसलाई गाली गर्नुहुन्छ। काङ्ग्रेसले के गरेको छ यो समयमा?
काङ्ग्रेसले के चाहिँ नापेछ र? काङ्ग्रेसले के चाहिँ नापेर त त्यति बेलामा? मैले त गुणगान गाउनु परेन। विप्लवजी त अब तपाईँको मान्छे भनेर आउनुभयो त, त्यो किन होइन मान्नुभएको छ।
उहाँले संसदीय व्यवस्था मान्नु भएको छैन, उहाँ वार्तामा पो आउनुभयो त,
हामी जनता माझमा जान्छौँ, पार्टी दर्ता किन छैन?
पार्टी दर्तै गर्नु भएको छैन उहाँले।
पार्टी दर्ता बोकेर छ, पार्टी दर्ता नभए त पार्टी चल्दै चल्दैन होइन। पार्टी दर्ता भएको छ, तपाईँ ढुक्क हुनुहोस्।
यो पनि कहिले फ्ल्यास हुन्छ यो कुरा
अब यो पनि अलि दिन पछाडि आउँछ।
आउँछ?
विप्लवजीले बोलिरहनु भएको छ, पार्टी दर्ता नभइकन कसरी शान्ति वार्तामा ल्याउँछन्? कुन आधारमा ल्यायो त? यो कुरा तपाईँ भन्नु न, कुन आधारमा ल्यायो त? नेपाल कम्युनिस्ट पार्टी भनेर विप्लवजीले त ल्याएको त हो नि
उहाँहरू विद्रोही समूह भनेर चाहिँ राखेको थियो सरकारले, तर पार्टी भनेर त राख्नु भएको छैन, दर्ता गर्नु भएको छैन।
होइन? छ होइन,
पार्टी नाम भए पनि दर्ता गर्नु भएको छैन।
छ दर्ता बकाइदा छ। अब दर्ता छ, अब चाहिँ चुनाव आउने बेला चुनावमा जान्छ भनेर उहाँले भनिराख्नु भएको छ। हेर्नुहोस्, होइन हावामा होइन, तपाईँ हेर्नुहोस्, हावा मैले कुरा गरेँ हेर्नुहोस्, प्रष्ट रूपमा त्यही हो।
होइन, यो हावा हावा कुरा किन गर्नुहुन्छ
अब हेर्नु, विप्लवजी भए हामी सबै एकजुट भएर अगाडि बढ्छौँ। अब तपाईँ हेर्दै जानु न, यो त एउटा कास्टिक मात्रै हो। यस
तपाईँहरू? एकताबद्ध भएर अगाडि बढ्ने भनेको पुण्य गौतम, त्यसै नरनाथ गौतम र अर्को के अरे नाम चार्ली, तिनजना हो।
हजुर, हामी एकता, उहाँहरू पनि आइसक्नु भएको छ, चार्लिङ पनि एकतामा आइसक्नुभयो, पुण्यजी पनि एकतामा आइसके होइन। त्यो नरनाथ गौतम पनि बैशाखी टेकेर एकतामा जान्छ। हेर्नुहोस्, जनयुद्धको भन्दा खुनखार अब हामी एकता गर्छौँ कि एकता गरेर अब हामीले बनाउने हो। हामी जस्ता युवाहरू छन् नि, अब युवाहरू जस्ताले अब यो देश बनाउने, अब हामी एकता हुन्छौँ। पुण्यजी, चार्लिङ, नरनाथ गौतम जस्तै माधव नेपाली सबै एकता भएर अब हामी मजबुत तरिकाले हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, तपाईँ ढुक्क
यो हावा बोलेर देशको एकता हुन्छ?
होइन। हावा त मैले मात्रै बोलेको छैन नि, हावा त यहाँ प्रधानमन्त्रीज्यूले आफै उखान टुखान दिएर देश पनि अगाडि बढिरहेको छ नि त। बेला बेला त हावा पनि बोल्नु पऱ्यो नि त। हावा त खास त यो हावा होइन मैले बोलिरहेको, यो हावा त साँचो आवाज हो नि। त्यस कारणले गर्दा यो हावा भन्न मिल्दैन। हेर्नुहोस्, अब बेला बेला भावुक भएर बोल्छन्, त्यो स्वाभाविक कुरा हो।
तपाईँले धेरैजनाले काम नभएको, काम नपाएको नरनाथ गौतम बौला जस्तो बैशाखी रिङ्गाउने भन्ने तल कमेन्ट गर्नुभएको हुन्छ, कमेन्ट पढ्नुहुन्छ हो तपाईँ?
त्यो होइन हावा भएको भने त्यस्तालाई त ए बैशाखीले हान्दा बरु टाउको फुटाइदिन्छ, म म म म म बरु जेलमा जान्छु।
त्यस्तै
हेर्नुहोस्, त्यो भन्ने मान्छेको पछाडि लाग्दैन। म कमेन्ट हेरेर नरनाथ गौतम कहिले पनि भावुक हुँदैन। हेर्नुहोस्, बैशाखी टेकेर आएको छ, हेर्नुहोस्, चाहन्छु मान्छे होइन। म त देश चाहिँ बनाउनुपर्छ भन्ने, विकास गर्नुपर्छ भन्ने अगाडि लागेको मान्छे, ती कमेन्ट लेख्ने, ती आउरे बाउरे दुई कक्षा फेल भएका मान्छेले जे पनि भन्छन् नि, ती त नपढेका मान्छेहरूले चाहिँ त्यो नजानेर त्यो कमेन्ट लेख्नुभएको। तर एक प्रकारले यसो हेर्दा पनि त्यो कमेन्ट गर्नुमा पनि मलाई मायाले कमेन्ट गरेको जस्तो पनि लागेको छ मलाई। त्यो मायाले क्या, त्यो मायाले कमेन्ट गर्नुभएको छ, उहाँलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
भाइरल बन्नलाई नरनाथ गौतमहरू जे पायो त्यही गर्छन् भन्ने ट्याग पनि छ त तपाईँहरूलाई।
होइन, भाइरल त तपाईँको भाइरल तपाईँले बनाउनु भएको, मलाई भाइरल म मेरो खोपीले बनेको म भाइरल हो, मेरो दिमागले बनेको।
तपाईँले क्यामेरा यसरी तेर्साइदिनु भयो, म भाइरल भएँ, त्यो स्वाभाविक कुरा हो नि होइन। त्यस कारण तपाईँहरू ढोका हुनुहोस्, भाइरल मात्रै होइन, यहाँ धेरै विकास गरिसक्यो नरनाथ गौतमले। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा बसेर यहाँका गतिविधि हेर्नुहोस्, नरनाथ गौतमले के गर्यो भने जनता आफैले बोल्छन्।
के के गर्नुभयो
गरिरहेछ भने सडक निर्माण भएको छ, पिच भएको छ आदि इत्यादि। यहाँका मेयर साहब सन्तोष चालिसज्यू हुनुहुन्छ, वडा अध्यक्ष मनोज खड्का मनोज ढुङ्गानाज्यू हुनुहुन्छ, यहाँ राम्रो भइरहेछ।
तपाईँले चाहिँ के गर्नु?
जान्न त्यहाँ नरनाथ गौतम बैशाखी डनले के गर भन्दा त्यहाँ सोध्नुहोस् त्यहाँका बासिन्दाहरू।
तपाईँ डन हो,
म डन भन्नाले डन तपाईँले राखिदिनु भएको, बैशाखी समाजसेवी नरनाथ गौतम मेरो नाम चाहिँ। हेर्नुहोस्, परि आयो भने डनको स्टाइल पनि देखाउँछ नरनाथ गौतम।
बैशाखी
बैशाखीले हानेर तपाईँको चाहिँ बेला बेला ठिक पनि पारेको छ। धेरै मान्छेहरू आयो मसँग चल्न ओर्न, मसँग दादागिरी आउन, ट्यापे मुन्द्रे आदि इत्यादि यस्ता सुनतुन लाउनेदेखि लिएर तपाईँको अगाडि बाबादेखि लिएर वाइबा डनदेखि लिएर भाले डनदेखि लिएर तपाईँको धेरै चाहिँ आए, तर उहाँहरू आफै साइड भयो। किन नरनाथ गौतमबाट 1000 किलोमिटर परे भन्नु है, मसँग त्यो यस्तो चल्दैन। विकास गर्ने, विकासको चाहिँ यो तपाईँको विकास समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ भनेर मिलेर आयो भने उहाँहरूलाई समेटेर मैले लाने हो। फेरि यो यस्तो तपाईँको विकास निर्माण गर्नुको लागि यस्तो विरोधीहरू चाहिँ मबाट टाढेर आउनुपर्छ, होइन भने बैशाखीले हानेर आन्ध्रपट्टि छेड्नु नपरोस्। हेर्नु होइन, मलाई रिस उठेर आयो, म किन छोड्नु त्यस्ता विरोधीहरूलाई होइन।
ए तेरि बैशाखी तल राखौँ न, कतिपटक बैशाखी मुखले भन्दा पनि त हुन्छ नि, घरिघरि ठ्वाक्क लागिरह्यो कि
होइन लाएर यो केही हुन्न, यो हुनेवाला केही होइन। त विकास विरोधी निर्माण विरोधीहरूलाई चाहिँ म बैशाखीले हानेर तपाईँको चाहिँ बरु जेल जाउँला म। हेर्नु, जनताको भावना आकाङ्क्षा बुझेर अगाडि बढ्नुपर्छ भन्ने नरनाथ गौतम लागि परेको मान्छे हो। को आउँछ तपाईँको विरोध गर्न?
तपाईँले त एक दिन पनि राख्दैन अरे, किन राख्ने यो मान्छेलाई भनेर छोडिदिइहाल्छ अरे प्रहरीले पनि छोप्यो।
प्रहरीले सम्मान गर्नुभएको उहाँहरूलाई धन्यवाद दिनुपर्छ, सल्युट गर्न चाहन्छु उहाँहरूलाई। ठिक छ, सबै कुरा नरनाथ गौतम देश बनाउने मान्छेलाई खोरभित्र राखेर हुन्छ? खोरभित्र लगेर मलाई क्रपज्या बनाएर उहाँहरूले लगेर त्यहाँ खोरभित्र राखेर भने विकास कसले गर्ने हो? कसले आवाज उठाउने हो देशको जनताको चाहिँ दिनदुखी पीडित अपाङ्ग जनआन्दोलन घाइतेहरूको चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ भनेर त्यो आवाज निकाल्ने नरनाथ गौतमलाई त्यो जेलभित्र गुम्साएर कहीँ हुन्छ? त्यस कारण नरनाथ गौतम भन्ने चान्चुने मान्छे होइन भनेर उहाँहरूले सलाम ठोकेर परिवर्तन साथ खादा सादा माला साला लगाएर नरनाथ गौतमलाई तुरन्त रिहाई गरिदिनुहुन्छ। के गर्नु त? उहाँहरूले सम्मान गर्नुभयो, खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई म।
लोकतन्त्र र गणतन्त्र तपाईँहरूलाई मात्रै आयो,
होइन, सबैले आएको छ, तपाईँले पनि आएको छ। तपाईँले सङ्घीय गणतन्त्र लोकतन्त्र यो तेर्सन पाउनु, तपाईँले यो कुरा गर्नु न। आज सङ्घीय गणतन्त्र लोकतन्त्र तपाईँ हामीले लडेर ल्याएको हुनाले यो तेर्साएर तपाईँले पनि नरनाथजी भनेर तपाईँले तेर्सन पाउनु, मैले पनि हजुर भनेर बोल्न पाएको छु नि त। यसलाई राम्रै बोलेको छु त मैले, यहाँभन्दा कति राम्रो के नराम्रो बोलेँ ल भन्नुहोस्, राम्रो बोलेको छु त।
जे पायो त्यही बोलिदिनुहुन्छ भन्ने छ कि
ल मेरो आवाज ठिक लागेन भने काटिदिनुहोस्, भयो छोडिदिनुहोस्, उठेर जान्छु म।
होइन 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 होइन, बस्नु बस्नु तपाईँ।
यस्तो यो पनि हुन्छ? तपाईँले चाहिँ सम्मान गर्नु पर्ने, मलाई अपमान गर्नु मिल्छ?
होइन अपमान होइन, हामीले चाहिँ कमेन्टको भाषा बोलिदिएको हो होइन। तपाईँहरूलाई त्यो कुराले ठेस लागेको छ भने माफी माग्नु।
होइन, म हेर्नुहोस्, म यो दुई यस्तै चान्चुने कुरालाई म निराश बनाउनु हुन्न। के हो खास ल तथ्य अझै भन्नुहोस्, म अझै अगाडि जान्छु। म के बोल्नुपर्छ मैले जनताको भावना घर घरमा के जनतालाई असुविधा भएको सुविधा गर्नुको लागि नरनाथ गौतमले भोलि नै आवाज उठाउनु जहाँ पनि पुग्छ।
ल ठिक छ, त्यसो भए
ल कसले अन्याय पर्यो न्यायको लागि नरनाथ गौतम हरदम बैशाखी टेकेर अगाडि बढ्छ नरनाथ गौतम।
फेरि बैशाखी कतिपटक उठाएको तपाईँले?
अब मेरो यही हो त बानी व्यवहार, के गर्नु त नि?
अब सुन्नुहोस् न, तपाईँ प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने के गर्नुहुन्छ देशको लागि?
हो, प्रधानमन्त्री बन्न पाउने जनताले प्रधानमन्त्री मलाई बनायो भने पहिलो सुविधा आदि इत्यादि सम्पन्न सबैले जनतालाई म सुम्पिदिन्छु।
के हो आदि इत्यादि सम्पूर्ण भने
जनताले दिने सुविधाहरू जुन छ नि त्यो सुविधा म लिन्न। त्यो सुविधा बरु कहाँ दिनदेखि पीडितले पढ्न पाएका छैनन्, कहाँ तपाईँको विकास भएका छैनन्, हुम्ला जुम्ला दुर्गम क्षेत्र दुर्गम जिल्लामा चाहिँ बरु बाटोघाटो नपुगेको ठाउँमा त्यो जति आएको मलाई आएको जुन त्यो सुविधा छ नि त्यो सुविधा त्यति लगाएर मैले व्यवस्था गर्नेछु। दिनदेखि पीडितलाई चाहिँ पढाउने जुन गरिब बालबालिकाहरूलाई चाहिँ पढाउनुको लागि त्यो पैसाहरू चाहिँ सबै त्यो गर्नेछु र अनि रोजगारको व्यवस्थापन म गर्नेछु। म उखान टोका गरेर हो हल्ला गरेर त्यो म जनतालाई छारो हाल्ने काम चाहिँ मबाट हुन्न। हेर्नुहोस्, यति
तपाईँलाई एकदम मन परेको प्रभावशाली नेताको
प्रभावशाली मलाई मन परेको नेता भनेको हाम्रा पूर्व ऊर्जा मन्त्री, उज्यालो मन्त्री भन्नु न, उज्यालो मन्त्री तथा गृहमन्त्री जनार्दन शर्मा प्रभाकर हुन्। उहाँ भनेको एकदम देशलाई चाहिने मान्छे हो। उहाँकै कार्यकालमा तपाईँको लोड सेडिङ मुक्त भयो होइन, अन्त्य भयो नि त। उज्यालो भएर बस्नु पाएको छन्, सबैले बत्ती बालेर घर घरमा बत्ती बालेर पढ्न पाउनु भएको छ होइन। कतिपय कल कारखाना उद्योगहरू यो साधारण उद्योग कल कारखाना चलेको छ, उहाँलाई मान्छु म, जनार्दन शर्मा प्रभाकरज्यूलाई मान्छु। र अहिले अब पार्टीमा त लाग्नु भएको छैन उहाँ, उहाँ पूर्व जलविद्युत प्रमुख पनि हुन्छ उहाँ, कुलमान घिसिङज्यूलाई मान्छु म, अनि अन्य नेताहरूलाई पनि मान्छु, तर नाम भन्दिनँ म।
रवि लामिछाने कस्तो लाग्छ?
रवि लामिछाने पनि एक प्रकारले अब नराम्रो पार्टीमा त उहाँ हुन्न, तर एक पत्रकार सच्चा इमान्दार हुन्छ, उहाँलाई पनि म मान्छु।
ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र साईजीहरूलाई पनि अब ठिकै छ, उहाँहरूले भ्रष्टाचारको आवाज निकाल्नुहुन्छ, ठिक मान्छु म उहाँहरूलाई।
मान्छु, म मान्छु।
ऋषि धमला।
उहाँ त मान्नु पऱ्यो नि, उहाँलाई नमान्ने कुरा होइन, होइन? जनता जान्न चाहन्छन् भनेर उहाँले दिनु लिनुहुन्छ।
ल एकपटक ऋषि धमला कसरी बोल्नुहुन्छ त्यो शैली दिनुहोस् त एकपटक हाम्रा दर्शकहरूलाई।
अब उहाँले के भन्नुहुन्छ भने हाम्रो बिचमा आदरणीय नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी आउनुहुन्छ, स्वागत छ तपाईँलाई भनेर उहाँले भन्नुहुन्छ। त्यही हो भन्ने।
अब नायिका आउँदा फेरि कसरी गर्नुहुन्छ?
हाम्रो बिचमा हुनुहुन्छ रेखा थापा नायकजी, जनता जान्न चाहन्छ आउनुभयो, स्वागत छ रेखाजी, के छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी सुटिङमा भनेर उहाँले बोल्नुहुन्छ। हरेक कुरा त्यहाँ बोल्ने उहाँको जे होस् क्षमा छ, उहाँको खुपी छ, पत्रकारलाई मान्नुपर्छ। ऋषि धमला हामीले मान्छौँ, रवि लामिछाने आदि सबैलाई मान्छौँ हामी। राम्रो काम, राम्रो सम्मान गर्ने, देशको बारेमा चिन्तन राख्नेलाई सबैलाई मान्छौँ, तपाईँलाई पनि मान्छु म। किन नरनाथ गौतम अगाडि बुलेट तेर्साउनु भएको छ, बुलेट होइन, ट्याक्क लाएर बन्दुक बिनाको बुलेट हो नि यो त, तपाईँले तेर्साउनु, तपाईँलाई पनि मान्छु म। हो, हजुरहरू जस्तो पत्रकारहरू कमै छन् नेपालमा। अझै अब आउने पुस्ताका पत्रकारहरूलाई चाहिँ अलि अगाडि सम्मानजनक ढङ्गले, किन अराजकतिर नजाने, राम्रो यसरी तपाईँले जसरी लिनुभयो नि, जुन यो देशको चिन्तन सबै आवाज उठाउनु भयो, यसरी चाहिँ म अगाडि बढ्न उहाँहरूलाई पनि भन्न चाहन्छु। किन तपाईँहरू जस्तो यस्तै उहाँहरूले यो जाने भने यो देशमा चाहिँ अराजकता अलि फैलिँदैन। यो इमान्दार भयो नि यो तपाईँले जुन तेर्साउनु भयो, म त्यही नै भन्न चाहन्छु।
अब देशमा सङ्घीय गणतन्त्र छ, 10 वर्षको युद्धपछि देशले केही पाएको छ होइन, 17,000ले ज्यान गुमाए, तर त्यही नेकपा पूर्व नेकपा माओवादी केन्द्र अहिले टुक्रा टुक्रा भएर फाटिरहँदा तपाईँ पनि त्यही पार्टीको एकजना सदस्य, त्यसमा पनि घाइते भइरहँदा कस्तो लाग्छ यो राजनीति अथवा पार्टीको यो निराशाजनक काम देखेर कस्तो लाग्छ?
हो, हजुर हजुर, एकदम एकदम हजुर। होइन, यस्तो छ, हामीले अहिले मैले भनेको नि तपाईँको प्रत्येक स्थानीयदेखि लिएर हेर्दाखेरि सबैतिर ठिकै छ। र अहिले केन्द्रमा जुन फुट भएको छ, केन्द्रमा फुटेपछि सबैतिर फुट भइहाल्यो। तर मलाई चाहिँ जति अलि दुःख त के लाग्छ भने यो फुटेको चाहिँ एक प्रकारले जनताले हेर्ने दृष्टिकोण अलग छ क्या। किन फुट्यो भन्दाखेरि जनताले बुझेन नि त, भित्रीबाट बुझ्नको लागि जरुरी छ। हरेक कुराहरू होला नि त्यहाँ, तपाईँको चाहिँ हरेक कुराहरू नमिलेको खण्डमा त्यहाँ नेताहरूको चाहिँ अब अग्रज नेताहरू हुनुहुन्छ, लगभग उहाँहरूको भित्र मनमुटाव भएको पनि जस्तो लाग्छ एक प्रकारले। त्यो हेर्ने दृष्टिकोण त्यही पनि, तर मनमुटाव नगरिकन जनताको भावना आकाङ्क्षा बुझेर यो देशलाई कसरी लाने, अगाडि बढाउनेतिर लाग्ने, सिङ्गापुर कस्तो बनाउने, जुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पहिलाका पूर्व प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो क्या, सिङ्गापुर बनाउँछु भनेर पहिलो कार्यकालमा पनि उहाँले बोल्नुभएको, सिन्धुलीगढी जिल्लामा गएर उहाँले त्यो बोल्नुभएको, अहिले पनि यथावत म त्यहीँ स्वयं अगाडि नै छु उहाँले बोल्नुभएको कुरा। र अर्कोचोटि प्रधानमन्त्री पनि हुनुभयो, तर उहाँले यो अस्तव्यस्त राख्नु भएन। सिङ्गापुर बनाउँछु भनेर जनताको माझमा गयो जाने, खोक्रो नारा लाउनु, त्यो चाहिँ त्यो लाउनु त्यस्तै लाउने भएर चाहिँ यहाँ जनताले उहाँहरूले बुझिसक्नुभयो क्या। अब उहाँहरू खालि भाषण मात्र रहेछ।
उहाँले त्यो नारा मात्रै होइन, जनयुद्धकालमा अर्को नारा पनि भनिदिन्छु म, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, प्रचण्डपद जिन्दाबाद, माओवाद जिन्दाबाद।
हो हो हजुर,
यो नारा त कहीँ पनि देखिएन कि अहिले त।
होइन अब हुन्छ, अब हामी यस अब हुन्छ, अब हेर्नु, अब त्यस्ता कुरालाई बिर्सेर अब चाहिँ देश बनाउनुतिर लाग्नु हो नि।
अब कहिले हुन्छ त?
उहाँहरूलाई सबैले सम्मान पनि पाउँछन्, जनताले भोट पनि हाल्छन्, जनताले मान्छन् पनि। होइन, यस्तै तपाईँको लाइपाती तरिकाले खोक्रो नारा लगाएर जब तपाईँको कुर्सीमा रहन्जेल चाहिँ अपाङ्ग अशक्त जनआन्दोलन घाइते दिनदेखि पीडितहरू युवाहरूको चाहिँ विषयमा उहाँहरूले आवाज उठाउनु न, अर्को कुरा एउटा दुःख त्यहाँ पनि छ। र उहाँहरू कुर्सीमा त्यो बिर्सिने उहाँहरूको बानी छ। जब कुर्सीबाट त्यो बाहिर जुन सडकमा आउनुहुन्छ नि, अनि फेरि जनताको भावना पोख्ने, जनताको घरमा जाने धाउने, यो कुरा चाहिँ उहाँहरूको त्यो गम्भीर छ क्या। त्यो पहिला कुर्सीमा पुग्दाखेरि सबैको भावना बुझ्नुपर्ने उहाँहरूले जरुरी छ। र पार्टी यो फुट्ने हो भने यो फुट्नेलाई चाहिँ वैशाखीले हानेर म ठिक पार्छु कि म, सबै एकता हुनु पऱ्यो नि होइन। यति जनताको भलो चाहनेले यति तपाईँको युवाहरूलाई चाहिँ रोजगारको व्यवस्थापन गर्नुपर्छ, हामी अब नयाँ सिरातिर जानुपर्छ भनेर उहाँहरूले बुझ्नु पऱ्यो क्या। पार्टी एकता गर्नुपर्छ, लु प्रचण्डज्यू के गर्नु पऱ्यो भनेर विप्लवजी जानु पऱ्यो, वैद्यजी पनि आउनु पऱ्यो, सिपीको यी आदि चाहिँ सबै फुट्ने कम्युनिस्टहरू छन्, एकता भयो नि राम्रो हुन्छ होइन। यी खोक्रो नारा लगाएर फेरि जनता घर घरमा जान फेरि उहाँहरूलाई गाह्रो हुन्छ है फेरि। मलाई त्यही हो, अहिले तपाईँले भन्नुभयो पार्टी एकता गर्नु पऱ्यो क्या होइन, निर्माण गर्नु पऱ्यो। जस्तो अहिले माधव नेपालजीलाई कति गाह्रो भएको छ, एमालेकै कुरा गरौँ न एकछिनलाई, घर नघाटको भएको छन्, फेरि तपाईँको सामान्तर के भयो के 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 कमिटी यताउता भन्नुहोस्, अस्ति फेरि त्यहाँ बोलाएर झ्यालबाट पनि अन्त्य गरिसक्यो उहाँहरूले, झ्यालबाट हेरेर दुईजना नेताहरू बसेर हेरेर अन्त्य गर्नु सक्नुभयो।
घर न घाटको हुनु
अब फेरि उहाँहरू एकतातिर लाग्यो। मलाई त जहाँसम्म लाग्छ प्रचण्डज्यूलाई नै सडकमा पुर्याउनु लागि उहाँहरूले रोल खेले पनि जस्तो लागिरहेको छ एक प्रकारले।
माधव नेपाल र केपी ओलीले खेल खेले।
यो सबै त्यो भित्र ग्रान्ड डिजाइन छ। माधव नेपाल र केपी ओलीको ग्रान्ड डिजाइनबाटै हो। प्रचण्डजीलाई कसरी साइड लगाउने, कसरी सडकमा लाने र हामी चाहिँ कसरी राणा शासनको तरिकाले हामी फेरि यसलाई चाहिँ गणतन्त्र नमान्नेतिर पनि लाए जस्तो लाग्छ एक प्रकारले। यो एकदम एकदम भएको रियली कुरा हो। र केपी शर्मा ओली चाहिँ अराजकतिर लागेको जस्तो देखिन्छ क्या, एकलौटी शासन चलाउने, डाँडो पुनो मै चलाउने, अब माओवादी केन्द्रलाई चाहिँ पत्ता साफ गर्छु भन्ने उहाँहरूको मनसाय छ है भित्रबाट चाहिँ। यो मैले विश्लेषणको कुरा मैले गरेको, यो भित्रबाट मैले गरेको कुरा हो, यो भएको कुरा हो। र अहिले हेर्नु त त्यो मिलिसकेको नि त, यो मिले अनुसार चाहिँ उहाँहरूले हामीलाई, तर हामी माओवादी केन्द्र, पूर्व माओवादी केन्द्र, अहिले पनि माओवादी केन्द्रै हो।
माओवादी केन्द्र त प्रचण्डले आफै सिद्धाए भन्ने छ, किनभने केपी ओलीलाई प्रथम अध्यक्ष मान्न सक्नेले विप्लवलाई अथवा भट्टराईलाई अथवा मोहन वैद्यलाई नेतृत्व स्वीकार्न किन सकेनन् त प्रचण्ड?
सिधै होइन होइन, यो प्रचण्डले त आउनुहोस् एकतामा, के कुरा पुगेन तपाईँलाई, कस्तो के पुगेन उहाँले बारम्बार भन्नुभएको। अब तपाईँहरूले उहाँहरू नि अब के किन भन्नुभएको छ?
कहिले भन्नुभएछ
भिडियो आफै बोल्छ, आउनुहोस् वैद्यजी, तपाईँ आउनुहोस्, विप्लवजी आउनुहोस्, तपाईँ हामीले लडेको मान्छे हो, युद्ध लडेर ल्याएको सङ्घीयता लोकतन्त्रलाई बचाउनु पर्यो भनेर उहाँले बारम्बार भन्नुभएको छ त।
आउनु होइन होइन भन्नु त भयो, तर नेतृत्व दिन सक्नु पर्यो नि।
किन दिँदैनन्? दिन्छन्, किन दिँदैन? परिपक्व ढङ्गले आएकै दिन भोलिपल्ट उहाँहरूले दिनुहुन्छ, नेतृत्व दिनुहुन्छ, उहाँले परिपक्व ढङ्गले दिनुहुन्छ। हामी भ्रममा नपरौँ। विप्लवजी आउने बित्तिकै तपाईँको कस्तो केमा राख्ने हो होइन? छैन, अलरेडी तयार हुन्छन् पुष्पकमल दाहाल प्रचण्ड बा, मेरो त बा हो नि होइन, हामी मान्छौँ नि उहाँलाई, अग्रज नेता हो होइन। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्, पार्टी एकता हुनुपर्छ, समृद्ध नेपाल सुखी नेपालीतिर जानुपर्छ। र यस्तो तपाईँको चाहिँ अन्य देशको चाहिँ अब मान्नु अन्यबाट चल्नु भएन है, आफ्नै धरतीमा रहेर धरतीको चाहिँ सेवा गर्न सिक्नुपर्छ उहाँहरूले।
को को नेताहरू अन्य देशबाट चलिरह,
बाबुराम भट्टराई मैले सिधै देखेँ, बाबुराम भट्टराई भयो, यो तपाईँको भारतीय दलाल हुन् बाबुराम भट्टराई भनेको।
कहाँदेखि चल्नु भएको? प्रचण्ड नि।
प्रचण्ड त होइनन्, प्रचण्डलाई दलाल भन्न मिल्दैन। प्रचण्ड त तपाईँको चाहिँ यो जनताको दिनदुखी पीडितका चाहिँ नायक हुन् नि, उहाँलाई त तपाईँको चाहिँ यो अहिले जुन केपी शर्मा ओलीले नदिया हो नि, यसको अन्त्य गर्नुपर्छ
तपाईँले यो जुन शब्द बोल्नुभयो नि भारतीय दलाल हुन् भनेर,
होइन। भारतीय दलालै हो बाबुराम भट्टराई, बरु म मर्न तयार छु, गोली खान तयार छु, म त दलाल हो नि।
हामी नकाटेरै हाल्छौँ नि यो।
हाल्नु न, बाबुराम भट्टराई त तपाईँको सिआइएको एजेन्ट पनि हो, अमेरिका तपाईँको चाहिँ एमसिसी ल्याउनुपर्छ भनेर मरिमेटी गर्ने बाबुराम भट्टराई भए।